उसले मसँग इन्डियामा आएर डिभोर्स गरेको कागज, भलै त्यसले मलाई कागज गरेर छोडेको, दायाँ बायाँ छाप गरेर आजदेखि त मेरो श्रीमती होइन भनेर त्यसले छाप गरेको कागज मसँग छ अझै पनि। एउटा कुरा के भने
कुन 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 निकायले गरिदिएको त्यस्तो कुरा? इन्डियाबाट तपाईँले चाहिँ डिभोर्सको कागज तपाईँ दुबईको छिनोफानो इन्डिया भएर भएको हो?
अनि हजुर एउटा कुरा के छ भने नेपालमा
अनि त्यसो भने तपाईँ सुन्नु न, तपाईँले डिभोर्स गरेको श्रीमानको नागरिकता किन लिनु भएको छ त?
हजुर मैले सुनेको छु नि त, उसले म पीडित छु अनि भनेर अनि मारपिट गर्ला अनि विदेशबाट आउन बित्तिकै तेरो ऋण आफै तिर, म ऋण तिर्दैन। उहाँ जो हामी टाङ बस्ने घरको मान्छे, हाम्रो छिमेकी सबलाई थाहा छ हजुर। उहाँ के भन्थ्यो, त्यो ऋण तिर त मसँग नबस, त्यो ऋण आफै तिर, मलाई मतलब छैन, मैले त्यो नगर्नु, हाम्रो बच्चाको भविष्य बिग्रिन्छ भन्दा नि मारपिट गर्नु लाग्यो। आएदेखि मलाई विदेशबाट आएर अनि के ऋण खायो यो सो भनेर मलाई अहिले भाग्यो भनेर भनेको छ। अब त्यो त सबै उसले झुट बोलेको छ नि, उसले नमार्के पनि के कोही आदमी पनि सुख पाएर पाउँदा के भाग्छ, त्यतिकै भाग्छ। अनि कोहीले सुख दियो भने आफ्नो बच्चाको कोही पनि जान्छ नि।
होइन, सुन्नुहोस् न, तपाईँले चाहिँ सुन्नुहोस् न, तपाईँले पनि गल्ती गर्नु भएको छ नि त। त्यहाँनिर तपाईँको चाहिँ चलखेल त उहाँ विदेश दुबईमा हुँदा पनि त उहाँ चाहिँ बाहिर नै हुनुहुँदो रहेछ नि त। आखिर तपाईँ त पहिलेबाट नै त्यहाँ लाग्नु भएको रहेछ, धर्म भाइ बनाएर चाहिँ बस्नु भएको प्रमाण पनि पाउनु भएको छ। पछि पो तपाईँको यो कारोबारको विषय आएको रहेछ नि त। खास कुरा के हो, तपाईँले चाहिँ उहाँले भनेको कुरा झुटो हो भनेर म्यासेज हामीलाई छोड्नु भएको छ खासमा मिडियाबाट, भन्नुहोस् त।
हजुर मैले भन्न खोजेँ, म मिडिया हेरेको, मैले सबै हेरेको, अनि केटाको मात्रै त्यो जसले पनि जो आदमी पनि भागेर जान्छ उसलाई पैसै खाएर गयो भन्ने हुन्छ।
हजुर
तर टाङमा गएर घर हेर्नुहोस्, अनि किस्ता बनाएको त्यो किस्ताहरू तिरेको पैसाहरू हेर्नु, अनि कति कति मैले तिरेछु भनेर। भलै मैले लगाएँ घर बनाउनु म लगाएँ होला, मैले एक रुपियाँ उसको पैसा खाएर आएको छैन। उसले यतिकै पैसा 12 लाख रुपियाँ खाएर गई यो सो भनेर कुरा गरेको छ।
भन भन।
होइन तपाईँले के अरे कागज किन बनाएको त? अनि अहिले तपाईँले के भन्नु कि मलाई भाग्यो नेपालमा आएको गरे यो सो होइन, तपाईँ त छोड्छु भनेर कागज बनाएको हेरेर मलाई कि तेरो कागज त तँलाई म पाल्दैन हेर्दैन, अनि त्यो ऋण आफै तिर भनेर त्यो कुरा भनेको होइन भन्नु त पहिला।
सुन सुन सुन, कागज हेर तेरो। सुन सुन सुन
त्यो ऋण आफै तिर भन्दै बारम्बार मलाई पिट्ने गर्ने कसले गरेको थियो त?
सुन सुन, कसले पिट्यो तेरो?
अहिले भन्नुहुन्छ नि तपाईँले उसले मलाई गरे त्यस्तो गरेर गयो अनि 12 लाख रुपियाँ खाएर गयो।
सुन सुन न।
सायद 12 लाख रकम आएको होला, तर मैले खाएको त छैन होइन, घरमा लगाएको ऋण हो नि त ऋण सबै ऋण आएर कतिको सम्झाउन सक्नु हामीहरू।
होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, ल ठिक छ अरे, उहाँले भनेको कुरा गलत थियो अरे, तपाईँ चाहिँ गलत भएर आफै नियत खराब गरेर जानुभयो नि त। आखिर चाहिँ तपाईँ श्रीमानले त श्रीमान श्रीमतीको त अब चाहिँ सानो सानो विवाद त भइराखेकै हुन्छ। अर्को कुरा चाहिँ तपाईँले उहाँ चाहिँ साउदीमा जाँदा पनि त उहाँले चाहिँ एउटा जिम्मेवारी बोकाएर एउटा श्रीमतीलाई चाहिँ राख्नु भएको रहेछ। अनि तपाईँले चाहिँ त्यो भाइसँग चाहिँ धर्म भाइ बनाएको नाताले चाहिँ त्यसरी चाहिँ अहिले लास्टमा अन्त त तपाईँले चाहिँ विवाह गरेको फटासम्म सार्वजनिक गरेर जानुभएको छ। तपाईँ कुनै पनि माध्यमबाट त एउटा कुरा गलत ठहर हुनुहुन्थ्यो नि त।
त्यो सँगै होइन सर, म यो मान्छु, म गलत थियो होला, गलत गरेँ होला मैले, चलो यो मैले माने नि।
हुन्छ, हुनेछ हुनेछ हुनेछ।
उसले के सही गरेको थियो त? त्यो ऋण त आफै तिर भनेर मलाई कुटमार गर्ने कि त्यो त्यसले आफ्नो पैसा मेरोमा त्यसले सही गरेको थियो? म गलत भएँ भने मैले अर्को कोही पाएँ, अर्को खुसी गएर मैले अर्कोसँग बिहा गरेँ भने चलो यो म गलत भएँ कि गरेँ। उसले के गलत गर्यो, सही गरेको थियो त? म हुँदा हुँदा अर्को केटीसँग कुरा गरेर मेरो बुढीलाई म डिभोर्स गर्छु, तँसँग बिहा गर्छु, मेरो बुढी ठिक छैन भनेर ऊ कुरा गर्थ्यो, त्यो के त्यो सही थियो?
तपाईँ चाहिँ निर्मला ओली हुनुहुन्छ?
हजुर
ए तपाईँ चाहिँ सम्पर्कमा त आउनुभयो, खास चाहिँ अब तपाईँले फोन उठाउनु भएन हाम्रो, तपाईँ सम्पर्कमा त आउनुभयो हाम्रो होइन?
हजुर
खास कुरा के हो, तपाईँले चाहिँ उहाँले भनेको कुरा झुटो हो भनेर म्यासेज हामीलाई छोड्नु भएको छ खासमा मिडियाबाट, भन्नुहोस् त।
हजुर मैले भन्न खोजेँ, म मिडिया हेरेको, मैले सबै हेरेको, अनि केटाको मात्रै त्यो जसले पनि जो आदमी पनि भागेर जान्छ उसलाई पैसै खाएर गयो भन्ने हुन्छ।
हजुर
तर टाङमा गएर घर हेर्नुहोस्, अनि किस्ता बनाएको त्यो किस्ताहरू तिरेको पैसाहरू हेर्नु, अनि कति कति मैले तिरेछु भनेर। भलै मैले लगाएँ घर बनाउनु म लगाएँ होला, मैले एक रुपियाँ उसको पैसा खाएर आएको छैन। उसले यतिकै पैसा 12 लाख रुपियाँ खाएर गई यो सो भनेर कुरा गरेको छ। अनि त्यो सब झुट हो।
त्यो ठिक छ, मैले माने लौ एउटा कुरा तपाईँले भन्नुभयो झुट, उसको कुरा मात्रै मिडियाले सुन्यो भन्ने कुरा होइन। अहिले त पीडित उहाँ चाहिँ बनेर आउनु भएको छ, तपाईँको कुरा यथार्थ कुरा हुनलाई त तपाईँले बोल्नु पर्यो नि त।
हजुर मैले सुनेको छु नि त, उसले म पीडित छु अनि भनेर अनि मारपिट गर्ला अनि विदेशबाट आउन बित्तिकै तेरो ऋण आफै तिर, म ऋण तिर्दैन। उहाँ जो हामी टाङ बस्ने घरको मान्छे, हाम्रो छिमेकी सबलाई थाहा छ हजुर। उहाँ के भन्थ्यो, त्यो ऋण तिर त मसँग नबस, त्यो ऋण आफै तिर, मलाई मतलब छैन, मैले त्यो नगर्नु, हाम्रो बच्चाको भविष्य बिग्रिन्छ भन्दा नि मारपिट गर्नु लाग्यो। आएदेखि मलाई विदेशबाट आएर अनि के ऋण खायो यो सो भनेर मलाई अहिले भाग्यो भनेर भनेको छ। अब त्यो त सबै उसले झुट बोलेको छ नि, उसले नमार्के पनि के कोही आदमी पनि सुख पाएर पाउँदा के भाग्छ, त्यतिकै भाग्छ।
होइन, सुन्नुहोस् न, तपाईँले चाहिँ सुन्नुहोस् न, तपाईँले पनि गल्ती गर्नु भएको छ नि त।
अनि बुढीको सुख दियो भने आफ्नो बच्चा पनि जान्छ नि।
त्यहाँनिर तपाईँको चाहिँ चलखेल त उहाँ विदेश दुबईमा हुँदा पनि त उहाँ चाहिँ बाहिर नै हुनुहुँदो रहेछ नि त। आखिर तपाईँ त पहिलेबाट नै त्यहाँ लाग्नु भएको रहेछ, धर्म भाइ बनाएर चाहिँ बस्नु भएको प्रमाण पनि पाउनुपर्छ। पछि पो तपाईँको यो कारोबारको विषय आएको रहेछ नि त।
यो चाहिँ होइन, यो कुरा चाहिँ होइन, यो कुरा चाहिँ इन्डिया आएपछि भएको कुरा हो, यो नेपालमा भएको कुरा होइन। यो नेपाल इन्डिया आएर उसले मलाई कागज गर्यो, साइन गर्यो। उसको दिदी भेना खुद उसको साथी दिदी भेनाजुलाई सोध्नु न, उसले मलाई साइन गरेर म यसलाई राख्दैन, म यसलाई छोड्छु, म उसलाई छोड्छु भनेको भने उसको ऋण आफै तिर्छ, मलाई मतलब छैन, यसलाई म राखेँ भने म ऋण तिर्नुपर्छ, म ऋण तिर्दैन, यसले पहिले जान्छ, यो आफै ऋण तिर्छ भनेर उसको दिदी भेनाजुको अगाडि उसले मेरो कागज साइन गरेछ। उसले यसलाई म उसले म यता आएको नत्र म किन आउँथेँ त?
सुन्नुहोस् न,
अनि उसले मलाई भने आफै म ऋण तिर, तेरो ऋण आफै तिर, मलाई मतलब छैन, जे गर्नेस् तैँले आफै गर, मलाई मतलब छैन भन्न लाग्यो।
तपाईँ चाहिँ एकचोटि भिडियो कलमा आउनुहोस् न एकचोटि।
यहाँ क्यामेरा खराब छ, मेरो पास मोबाइल पनि छैन, यो मोबाइलमा क्यामेरा पनि छैन।
होइन, तपाईँ जोडिनुहोस् हामीसँग प्रत्यक्ष। तपाईँ भएको कुरा के हो तपाईँ हामीसँग खुलाउन सक्नुहुन्छ, के समस्याले जानुभयो, के हो खास कुरा होइन, भन्नुहोस्।
हजुर, समस्या यस्तो हो हजुर, उसको दिदी भेनाजुलाई पनि थाहा छ, उसले इन्डिया आएर पनि रात दिन जहाँखेर भेट्थ्यो उतिखेर मलाई पिटिरहन्थ्यो। उसले मलाई इन्डियामा आएर पनि पिट्यो, अनि नेपालमा पनि जहाँ मलाई भेट्थ्यो उहीँ पिटिरहन्थ्यो।
साउन्ड यहाँ कसरी आउँछ त यार, त्यो निकाल्नु न,
सबलाई दाङमा नेपालगञ्जमा बस्नु भएको उसको घरमा उसको आमा खुदको भाउजूहरूलाई सबलाई थाहा छ उसले मलाई कसरी पिट्थ्यो र कसरी राखेको थियो भनेर।
डोया निकाल्नु न।
उसको भान्जीहरूलाई सोध्नु, उसको भान्जाहरूलाई सोध्नु, सबलाई थाहा छ उसले मलाई कस्तो व्यवहारसँग राखेको थियो भनेर।
यहाँ ठिक छ
अनि तै पनि मैले सहेर त बसेको थिएँ नि उसको साथ। उसले म असाई साहबलाई पनि म असाईसँग पनि कुरा गर्नु सक्नुहुन्छ हजुरले तुलसीपुरको। उसले पनि आएर कतिचोटि सम्झाउनु सक्नु हामीहरूलाई।
होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, ल ठिक छ अरे, उहाँले भनेको कुरा गलत थियो अरे, तपाईँ चाहिँ गलत भएर आफै नियत खराब गरेर जानुभयो नि त। आखिर चाहिँ तपाईँ श्रीमानले त श्रीमान श्रीमतीको त अब चाहिँ सानो सानो विवाद त भइराखेकै हुन्छ। अर्को कुरा चाहिँ तपाईँले उहाँ चाहिँ साउदीमा जाँदा पनि त उहाँले चाहिँ एउटा जिम्मेवारी बोकाएर एउटा श्रीमतीलाई चाहिँ राख्नुभएको रहेछ। अनि तपाईँले चाहिँ त्यो भाइसँग चाहिँ धरम भाइ बनाएको नाताले चाहिँ त्यसरी चाहिँ अहिले लास्टमा अन्तत तपाईँहरूले चाहिँ विवाह गरेको फटासम्म सार्वजनिक गरेर जानुभएको छ। तपाईँ कुनै पनि माध्यमबाट त एउटा कुरा गलत ठहर हुनुहुन्थ्यो नि त।
त्यो सँगै होइन सर, म यो मान्छु, म गलत थियो होला, गलत गरेँ होला मैले, चलो यो मैले माने नि।
हुन्छ, हुनेछ हुनेछ हुनेछ।
उसले के सही गरेको थियो त? त्यो ऋण त आफै तिर भनेर मलाई कुटमार गर्ने कि त्यो त्यसले आफ्नो पोइको नियममा त्यसले सही गरेको थियो? म गलत भएँ, मैले अर्को पोइ पाएँ, अर्को खुसी गरेर मैले अर्कोसँग बिहा गरेँ भने चलो यो म गलत भएँ कि गरेँ। उसले के गलत गर्यो, सही गरेको थियो त? म हुँदा हुँदा अर्को केटीसँग कुरा गरेर मेरो बुढीलाई म डिभोर्स गर्छु, तँसँग बिहा गर्छु, मेरो बुढी ठिक छैन भनेर ऊ कुरा गर्थ्यो, त्यो के त्यो सही थियो?
अब तपाईँ सुन्नु न, तपाईँ चाहिँ सम्पर्कमा आउनुभएको छ हाम्रो केही समयपछि।
त्यसले मलाई घरबाट पिट्दा तँलाई म डिभोर्स गर्छु भन्ने त्यो सही थियो?
अब तपाईँ चाहिँ नेपाल आउनुहुन्छ कि नै, यो कुरा त तपाईँको प्रत्यक्ष कुराहरू हामीले चाहिँ जसरी मिडियामा प्रत्यक्ष तपाईँलाई चाहिँ देखाउनु पनि पर्छ, भन्नु पनि पर्छ। तपाईँले चाहिँ श्रीमानको कुरालाई चाहिँ तपाईँको कुरा सुन्ने, हामीले तपाईँको श्रीमानको कुरा सुनेर भन्दा पनि तपाईँ प्रत्यक्ष आउनुहोस् न एकचोटि हाम्रो सम्पर्कमा।
म नेपाल आउनु सर, आउनु त आउँथेँ, अनि हिसाब पनि अड्केको छ, हिसाबले गर्दा काम गर्न नलागेको, म हिसाब दिएको छैन अझै। हिसाब गरेपछि म काम गरेर अनि म पछि आउँछु म नआउने होइन, उसले सोच्यो होला नि ऊ आउनु।
अनि त्यसो भने चाहिँ तपाईँलाई सुन्नु न, तपाईँले चाहिँ जुन चाहिँ सुन्नु न निर्मलाजी, तपाईँ सुन्नुहोस्, तपाईँले चाहिँ जुन तपाईँको श्रीमानले लगाएको त्यो आरोप मात्रै हो, झुटो हो सब, त्यो चाहिँ खेमबहादुर ओलीले बोलेको, मेरो श्रीमानले बोलेको कुरा झुटो भन्नुभएको छ अहिले। अब तपाईँको श्रीमानले केही प्रमाणको साथमा ल्याएर फेरि आउनुभयो भने तपाईँ चाहिँ त्यो झुटो भनेर चाहिँ तपाईँ साबित कसरी गर्न सक्नुहुन्छ? तपाईँलाई पठाएको पैसा, दुबईबाट आएको पैसा
प्रमाण त यस्तो हेर्नुहोस्, प्रमाण यस्तो हो, प्रमाण त मसँग पनि छ नि, उसँग मात्रै त छैन होला प्रमाण त, प्रमाण त मसँग त छ नि।
के छ तपाईँसँग प्रमाण त्यस्तो?
प्रमाण उसले मसँग इन्डियामा आएर डिभोर्स गरेको कागज, भलै त्यसले मलाई कागज गरेर छोडेको, दायाँ बायाँ छाप गरेर आजदेखि त मेरो श्रीमती होइन भनेर त्यसले छाप गरेको कागज मसँग छ अझै पनि। एउटा कुरा के भने
कुन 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 निकायले गरिदिएको त्यस्तो कुरा? इन्डियाबाट तपाईँले चाहिँ डिभोर्सको कागज तपाईँ दुबईको छिनोफानो इन्डिया भएर भएको?
अनि हजुर एउटा कुरा के छ भने नेपालमा काम गरेको
अनि त्यसो भने तपाईँ सुन्नु न, तपाईँले डिभोर्स गरेको श्रीमानको नागरिकता किन लिनु भएको छ त?
नागरिकताले के, नागरिकता त्यसको म दिन सक्छु, उसले मान्छेमा म दिन सक्छु नागरिकता, उसले माग्छ मलाई म दिन्छु नागरिकता होइन।
नेपाल सरकारबाट तपाईँको चाहिँ नियोजित भएर तपाईँको नागरिकता चाहिँ बाट तपाईँको श्रीमान श्रीमतीको डिभोर्सको ज्ञापन पत्र तपाईँहरूले बुझाउनु भएको छ, अनि त्यो चाहिँ चिरफार गर्नु भएको छ र माथितिर।
हामीले पनि डिभोर्स गर्ने भनेर हामीले कुरा गरेको थियौँ त्यहाँ सरले भन्नुभयो एक वर्ष पर्खिनुपर्छ।
अनि तपाईँको प्रक्रिया चाहिँ प्रक्रिया सुन्नुहोस् न, तपाईँले प्रक्रिया पुरा नगरेर तपाईँ आफै चाहिँ फरार हुनुभएको छ अर्कै केटालाई अथवा धरम भाइ बनाएर भाइ भन्ने नाता गरेर चाहिँ त्यसै गरी तपाईँ जानुभएको छ। पहिला नि त्यहाँ चाहिँ काम गर्दा जानुभएको भन्ने कुरा हामीलाई तपाईँको श्रीमानले खुलाउनु भएको छ। अब यो कुरा त सत्य तथ्य के हो भन्ने कुरा तपाईँ दुवैजनालाई एउटै फ्रेममा राखेर कुरा गर्ने मन हो होइन?
अहिले कुरा
तपाईँ चाहिँ एकचोटि तपाईँको श्रीमानलाई हामीसँगै हामी चाहिँ लाइभमा तपाईँको श्रीमानलाई राखेका छौँ, तपाईँ श्रीमानसँग कुरा गर्नुहोस्, के हो तपाईँ दुवैजनाको कुरा लाउनुहोस्, तपाईँ गर्नुहोस्, यहाँ आउनुहोस्।
हजुर हजुर, ए ल ल हुन्छ दिनुहोस्।
के कुरा तपाईँको श्रीमतीले चाहिँ भन्नुभएको छ आरोप मात्रै हो भन्नुभएको छ, के हो कुरा तपाईँ?
के कस्तो आरोप हो भनेको त तैँले? भन भन।
होइन, तपाईँले के अरे कागज किन बनाएको त? अनि अहिले तपाईँले के भन्नु कि मलाई घर भागो गरे, नेपालमा आत्मो गरे, यो होइन, तपाईँ त छोड्छु भनेर कागज बनाएको भनेर मलाई कि तेरो कागज त तँलाई म पाल्दैन, हेर्दैन, अनि त्यो ऋण आफै तिर भनेर त्यो कुरा भनेको होइन भन्नु त पहिला।
सुन सुन सुन, कागज तेरो सुन सुन सुन
तेरो ऋण आफै तिर भन्दै बारम्बार मलाई पिट्ने गर्ने कसले गरेको थियो त?
सुन सुन, कसले पिट्यो तेरो?
अहिले भन्नुहुन्छ नि तपाईँले उसले मलाई गरेको त्यस्तो गरेर गयो अनि 12 लाख रुपियाँ खाएर गयो।
सुन सुन न,
सायद 12 लाख रकम आएको होला, तर मैले खाएको त छैन होइन। घरमा लगाएको ऋण हो नि त ती सबै। अब मैले खाएको ऋण हो, घरमा लगाएको ऋण हो कि बच्चालाई पानीमा लगाएको हो कि बढी पानीमा लगाएको हो कि त्यो मैले खाएको त होइन।
होइन होइन, ठिक छ, घरमा लगाएको ऋण हो भनेपछि त्यत्रो कारोबारहरू सबै तेरो हातमा छ, कारोबारहरू मैले त बुझेको छैन नि त। अहिले मलाई
मैले ऋणको कागज तपाईँको भाउजू, तपाईँको आमाजु दाई, तपाईँको दाई भेनाजुको अगाडि सबैको अगाडि मैले हिसाब देखाएको है। मेरो दाईको माइतीको अगाडि अगाडिको सामने मैले सब कागज देखाएको नि।
सुन सुन, मानसिक सुन सुन, यो सुन, मानसिक सन्तुलन ठिक नभएको जस्तो गरेर बाइकिने एकातिर एकातिर हिँड्ने, अनि केटाहरूसँग दाजु लगाएर हिँड्ने, त्यस्तो गरिसकेपछि मैले चाहिँ इलाज गरेको गरेर तँलाई कहाँ गएर सुम्री लगेर इलाज गराएँ, त्यहाँ वैद्यमा देखाएँ, गर्दा गर्दै कागज यसरी बनाइन्छ कि तैँले त म जस्तो भए पनि आजाद रहन्छु, म एक्लै बस्छु एक्लै खान्छु, म पहिले पनि जान्न भनेर बनेको थिएँ।
त्यसले गर्दा बदनामी किन गर्नु?
मैले पहिले जा भनेर कागज बनाइदिएको तँलाई। म त सुध्रेलास्, यस्तो गरेर सुध्रेलास् भनेर त दोस्रो कमरामा रहन्थिस्, म दोस्रो कमरामा रहन्थेँ।
नै फेरि मलाई बार बार पिट्ने किन, फेरि पिट्ने किन, मलाई बार बार टर्चर गर्ने किन?
मैले अलग्गै व्यवस्था पनि पठाएँ तँलाई। बार बार कसले गर्यो टर्चर?
टर्चर गर्नु विदेशमा गएर मान्छे गोर्खामा गएर सोध्नु पाएन, मिडियावालालाई सोध्नु, पुलिसवालालाई लगेर सोध्नु, उहाँ गोर्खामा जानु कि बार बार टर्चर किन गरिरहेको हुन्छ भनेर।
सुन सुन सुन, तँलाई ठिक छ नि त, हुन्छ, त्यहाँ पनि जाम्ला नि त।
अन्त मैले घर सम्हालेँ कि